च्याप्नुहोस् जय श्रीराम भन्नु, च्याप्नुहोस् जय श्रीराम।
नेपालमा धार्मिक द्वन्द्व कसले फैलाउँछ भनेर प्रश्न गर्दा एउटा सानो बालकले पनि त्यसको उत्तर दिन सक्छ, हिन्दूले भनेर। तर यसको अर्थ यो पनि होइन कि सबैजना हिन्दूहरू एकै नासका हुन्छन् भनेर। तर समाजमा केही हिन्दू अतिवादीहरू छन् जसले गर्दाखेरि सत्य र राम्रा सोच भएका हिन्दूहरू पनि बदनाम भइरहेका छन्। मैले लामो समयदेखि इसाईहरूलाई सतावटमा पारेको भिडियो बनाउँदै आइरहेको छु, विशेष गरी नेपालमा भएको सतावटको। मेरो यो लामो समयको अनुभवमा इसाईहरूलाई सतावटमा पारेको, इसाईहरूलाई सताउँदै आइरहेको हिन्दू बाहेक अरू कुनै अन्य धर्मका व्यक्तिहरू छैनन्। नेपालमा साम्प्रदायिक द्वन्द्व फैलिनको कारण पहिला यी हिन्दू अतिवादीहरूले आफूले मन पराएको धर्मलाई मान्न दिँदैनन्, त्यसपछि ती व्यक्तिहरूलाई आक्रमण गर्छन्, त्यसपछि ती व्यक्तिहरूलाई मारपिट गर्न सुरु गर्छन्, त्यसपछि जय श्रीरामको नारा लगाउन लगाउँछन्। त्यस्तै प्रकारले 26 जुलाई 2026 पनि सुनसरी जिल्लामा मध्यरातमा हिन्दू अतिवादीहरूले ठुलो आवाजमा डिजे बजाउँछन्। अब यो मध्यरातमा डिजे ठुलो आवाजमा बजाएपछि त्यहाँ भएका व्यक्तिहरूलाई डिस्टर्ब हुन्छ र डिस्टर्ब भएपछि उठेर गएर ती व्यक्तिहरूलाई सम्झाउने प्रयास गर्छन्, विशेष गरी मुस्लिम समुदायका व्यक्तिहरू गएर। तर ती व्यक्तिहरू सुन्ने कहाँ हो र? त्यसपछि त्यहाँबाट उठेर गएर अझै 10 गुणा बढी हिन्दूहरू लिएर आएर आक्रमण गर्न सुरु गर्छन्। अब यो हिंसा बढ्दै गएपछि त्यहाँ भएको पुलिस प्रशासनले ती व्यक्तिहरूलाई नियन्त्रणमा ल्याउने प्रयास त गरे, तर नियन्त्रणमा ल्याउनु त होइन, उल्टा त्यही पुलिस प्रशासनमाथि आक्रमण गर्न सुरु गरे र पुलिस प्रशासनले आफ्नो डिफेन्सको लागि, आफ्नो जान बचाउको लागि बन्दुकदेखि गोली चलाउन सुरु गरे। त्यसपछि एकजनाको मृत्यु हुन्छ र 10 जना घायल हुन्छन्। मेरो अनुभव र मेरो सोचमा यो साम्प्रदायिक द्वन्द्व फैलाउने, यो धार्मिक हिंसा फैलाउने अरू कोही होइन, यी हिन्दू अतिवादीहरू नै हुन्। किन? किनभने मेरो अनुभवमा, यो मेरो लामो समयदेखि गरेको भिडियो बनाउँदै आएको अनुभवमा हिन्दू बाहेक अरू कुनै धर्मका व्यक्तिहरूले, अरू कुनै अन्य धर्मका व्यक्तिहरूले इसाईहरूप्रति हिंसा फैलाएका छैनन् र आक्रमण गरेका छैनन्। जति पनि मैले भिडियो बनाएको छु, जति पनि हिंसा फैलाएका छन्, यी हिन्दूहरू नै हुन्, यी हिन्दू अतिवादीहरू नै हुन्। जयमसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियाजमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ। नेपालमा विशेष गरी मधेस क्षेत्रमा, जहाँ भारत र नेपाल जोडिएको सिमाना क्षेत्रमा हिजोआज त्यहाँ भएका मानिसहरू, त्यहाँ भएका हिन्दू अतिवादीहरू धार्मिक द्वन्द्व फैलाउनुमा सक्रिय भएका छन्। अब सरकारले यसलाई हल्कामा लियो भने, यसलाई नियन्त्रणमा ल्याएन भने भोलिको दिनमा ठुलो धार्मिक द्वन्द्व, ठुलो धार्मिक आक्रमण, ठुलो धार्मिक युद्ध हुनमा समय लाग्दैन।
त्यो हिन्दू सम्राटको सेनाहरू लगभग 40-45 जना आएर गालीगुलोच गर्न थाल्यो, नराम्रो गालीहरू गर्न थाल्यो। त्यसपछि मलाई एकजना निस्केर अनि त्यहाँबाट आएर मलाई पिटे पनि।
केही हिन्दू अतिवादीहरू राजनेताको आडमा आएर इसाईहरूलाई अन्याय र अत्याचार गर्न थालेका छन्, अन्य धर्मका व्यक्तिहरूलाई अत्याचार गर्न थालेका छन्, इसाईहरूलाई अन्याय, अत्याचार र अपमान गर्न थालेका छन् र शारीरिक आक्रमण गर्न थालेका छन्। यो नेपालको जनकपुरको घटना हो। यो जनकपुर मधेस क्षेत्रमा पर्छ। यो क्षेत्रमा मधेसीहरू नै बसोबासो गर्छन्। यो घटना चाहिँ घरेलु सेवा गर्न जाँदाखेरि गरेको आक्रमण हो।
दर्शकवृन्द, आज एउटा अति नै दुखद र अमान्य घटना घटेको छ। साँच्चै नै नेपालमा यस्तो महसुस हुँदैछ कि हाम्रो कानुन कतै न कतै कमजोर हुँदैछ।
यो घटना नेपालको सिराहा जिल्लाको हो। सिराहा जिल्लामा पनि मधेसीहरू नै बसोबासो गर्छन्। यो पनि मधेसमा नै पर्छ। के अब मधेसीहरूले नै जानेका छन् कि देशलाई कसरी बचाउनु पर्ने, हिन्दू धर्मलाई कसरी बचाउनु पर्ने? कि यी व्यक्तिहरू नै देशवादीहरू हुन्? अरू अन्य क्षेत्रमा बस्ने व्यक्तिहरू, हिमाल पहाड क्षेत्रमा बस्ने व्यक्तिहरू, कि यी व्यक्तिहरू देशवादीहरू होइनन्? कि यी व्यक्तिहरूले मात्र जानेका छन् कि देशलाई कसरी बचाउनु पर्ने भनेर?
च्यात्नुहोस्, जय श्रीराम भन्नुहोस्।
म सुन्दिनँ, माहौल खराब छ, म भनिरहेको छु। होइन, च्यात्दै पर्छ हजुर। किन मिल्दैन? किन मिल्दैन? किन आउनुभयो घरमा? किन जानुभयो तपाईँ?
म के भनिरहेको छु? सुनिरहेको छैन? तपाईँ किन आउनुभयो?
आउनुभयो यहाँबाट तल कहिले पनि जाँदैन हजुर, जो जो छ।
यो पनि नेपालको मधेस क्षेत्रको नै घटना हो। अर्थात् धेर जस्तो घटना यो मधेस क्षेत्रमा नै भइरहेको छ र यो धेर जस्तो घटना मधेस क्षेत्रमा भइरहेको छ र शारीरिक आक्रमण, इसारप्रति शारीरिक आक्रमण पनि यो मधेस क्षेत्रमा नै भइरहेको छ। यी व्यक्तिहरूले बुढापाखालाई कसरी सम्मान गर्नुपर्ने त्यो त जानेका छैनन्, सिकेका छैनन्। तर बुढापाखाहरूलाई कसरी अपमान गर्नुपर्ने, बाइबलको कसरी अपमान गर्नुपर्ने, हिंसा कसरी फैलाउनु पर्ने, धार्मिक द्वन्द्व कसरी फैलाउनु पर्ने, यी व्यक्तिहरू यो त सिक्दै आइरहेका छन् र यो सक्रिय हुँदै गइरहेको छ।
त्यसै पनि नमस्कार, यही हो हाम्रो सुनसरी जिल्लाको कर्फ्यू आदेश। कोरान पनि जलाउँ, कसैको व्यक्तिगत घर र
घर लुट्छ, यहाँ दुईटा घर छ, दुईटा घरमा आएर घर लुट्ने, चोरी गर्ने।
कर्फ्यू आदेश प्रशासनहरूले मुखभरि देखिरहेको छ, हेरिरहेको छ। अहिलेसम्म दमकल पनि आएको
दमकल यहाँ छेउमा 1 मिनट पनि लाग्दैन निस्किन। दमकल आएन, यहाँ पुरा घर जलिसक्यो, पुरा दोकान जलिसक्यो।
ढाल त चाहियो त्यसमा, कति बेला के हुन्छ थाहा हुँदैन, केही नगर्ने हेरेर जाने हो।
यो भर्खरै नेपालमा साम्प्रदायिक हिंसा भएको भिडियो हो, जहाँ हिन्दू अतिवादीहरूले मुस्लिमहरूलाई, बेगुना मुस्लिमहरूलाई जसको कुनै कसुरै छैन, आफ्नो बाटो हिँडिरहेको बेलामा, बाइकमा हिँडिरहेको बेलामा, परिवार बाइकमा गइरहेको समयमा अचानक एट्याक गर्न थाले। जय श्रीरामको नारा लगाउँदै कुटपिट गर्न थाले, हिंसा गर्न थाले, फिजिकल एट्याक गर्न थाले। त्यसपछि यो हिंसा अझै बढ्दै गयो।
सुनसरीमा घटेको दुखद घटनाले त्यस क्षेत्रको व्यक्तिहरूलाई मात्र प्रभावित पारेको छैन, केही परिवारलाई मात्र पनि प्रभावित पारेको छैन, सम्पूर्ण राष्ट्र र सम्पूर्ण नेपालीलाई दुखी बनाएको छ।
आज वीरगञ्जमा, विराटनगरमा, जनकपुरमा, सुनसरीमा अर्थात् मधेस क्षेत्रहरूमा मात्र किन यी मधेसीहरूले धार्मिक साम्प्रदायिक हिंसा फैलाइरहेका छन्, किन शारीरिक आक्रमण गरिरहेका छन्?
नेपाल फरक फरक क्षेत्रमा बस्ने फरक फरक विश्वास बोकेका नेपालीहरूको साझा भविष्यमा विश्वास गर्ने संकल्प हो। यदि हामीले यो विश्वासलाई कमजोर बनायौँ भने हामी सम्पूर्ण नेपाली कमजोर हुन्छौँ।
पोखरामा किन हिन्दू र मुस्लिमको कन्फ्लिक्ट हुँदैन? काठमाडौँमा किन हिन्दू र मुस्लिमको कन्फ्लिक्ट हुँदैन? धरानमा किन हिन्दू र मुस्लिमको कन्फ्लिक्ट हुँदैन? किन यो मधेस क्षेत्रमा जनकपुरी, वीरगञ्ज, सेन्चुरी जस्तो जग्गाहरू मात्र हिन्दू र मुस्लिमको कन्फ्लिक्ट हुन्छ? काठमाडौँको इन्द्रचोक मुस्लिमको गढ हो। यहाँ मुस्लिमहरूले व्यापार गरेर बसिरहेका छन्। मुस्लिमहरूले हिन्दूहरूको लागि चुरा, पोते इत्यादि लिएर बेचिरहेका छन् र हिन्दूहरूले किनिरहेका छन् र सबैजना मिलेर बसिरहेका छन् एक भाइचाराको रूप लिएर।
पोखरामा पनि मुस्लिमहरू त्यति नै छन्। यहाँ त झन् हिन्दूहरूको गढ हो, यहाँ त झन् हिन्दूहरू धेरै छन्। तर किन हिन्दू र मुस्लिमको बीचमा कन्फ्लिक्ट भइरहेको छैन? किन हिन्दूहरूले मुस्लिमहरूको विरोध गरिरहेका छैनन्? यो मधेस क्षेत्रमा त इसाईहरूलाई लामो समयदेखि शारीरिक आक्रमण भइरहेको छ, गाली गलौज भइरहेको छ, अन्याय र अत्याचार गरिरहेका छन्। तर आजसम्म हिन्दू र इसाईको बीचमा साम्प्रदायिक हिंसा भएको छैन, यो सहनशीलको कारणले गर्दा। तर सबै यस्ता हुँदैनन्, सबै इसाईहरू जस्ता हुँदैनन्। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।